हाँसिदेऊ न, किन रिसाएको जस्तो भएको तिमी? ठुस्स भयो है।
किन रिसाएको? रिसाएको बोल न। बोल्दैन त। के छ के छ हेर न, चाउचाउ खाएर नबोल्नु।
ठिक छ भन्दैछु।
दामी देखिराख्नु भयो खोला। हेलो, के छ हजुरहरूको हालखबर? म रमित राई। पक्कै पनि मैले भर्खरै च्यानल खोलेको अनि मेरो भ्लगमा स्वागत छ तपाईँहरूलाई होइन। म डेली भन्दा पनि 2-3 दिनको ग्यापमा म भ्लगमा आउने गर्छु, किनभने बर्खाको सिजन छ नि त, त्यही भएर पनि डेली भ्लग बनाउन चाहिँ म भ्याउँदिनँ होइन। भ्लग कहाँबाट सुरु हुँदैछ भने घरदेखि पारी जानुपर्ने हुन्छ, पारी ससुराली, त्यहाँ चाहिँ निर्मला पुऱ्याउनु पर्ने हुन्छ। म चाहिँ फर्किन्छु अब, त्यही हो होइन। हिँड्दैछु टक्क चाहिँ नि अब हिँडिसकेको, निर्मला चाहिँ अगाडि छ, म पछाडि। अनि अस्ति हामीले बाटो बनाएको यही हो, यस्तो दामी छ होइन। त्यही हो, अब हिँडिसकेको, अब म चाहिँ तलसम्म पुऱ्याएर फर्किनु पर्ने हुन्छ। अनि हेर्दै जानु होला अन्तिमसम्म भ्लग के के हुन्छ। ठाउँहरू एकदम बाटोहरू विकट छ, त्यो कुराहरू पनि म तपाईँहरूलाई सेयर गर्दै। यो चाहिँ सङ्खुवासभाको सिलिजम गाउँपालिका 5 वडा नम्बर भनौँ न। यो ठाउँ एकदमै सानो ठाउँ, सानै भिलेज भनौँ न, सानै गाउँ सानै टोल। सो यस्तै दुर्गम दुर्गम ठाउँमा जन्मिएर हुर्किएको मान्छे म होइन। त्यही हो, आज के हुन्छ हेर्दै जाउँ। पक्कै पनि बाटो चाहिँ अहिले यहाँ चाहिँ राम्रै छ, परतिर गएपछि पहिरो, रोडतिर चाहिँ पहिरो गएको यताउता भन्ने कुरो छ। आमाहरू तल पुगेर हिजो आउनुभएको नि त हेरौँ। म चाहिँ त्यसो अब बर्खामा जुत्ता सुत्ता लाउने कुरो हुँदैन। ओखरको बोट, ओखर चाहिँ एकदम लास्टै दामी फलिरहेको छ। अनि ए बोक्नु नि, जुका मार्नु पाउँछ ओखर।
के मर्छ?
अँ दुइटै टिप्नु,
हात कालो हुन्छ।
त्यो अर्को पनि
छोडी गयो। ए म तान्छु।
सक्दैन भाइ।
थुक्क
ऊ तल झऱ्यो, लाने नलाने त तल झऱ्यो। ल ल यसरी ठक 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 गरेर ढुङ्गामा त्यसले जुका पुर्लुक पुर्लुक मार्छ।
जानु।
यतातिर रहेछ,
हात कालो।
होस् न त। ए यो झरेछ। सो जुका आयो भने चाहिँ यसले पक्कै हान्नुपर्ने हुन्छ। ओखरको बोटमा हामी यता आइसक्यौँ। जाउँ,
अहिले म टोइलेट जानुपर्ने छ नि।
हामी अहिले खोला अगाडि छ। जाउँ जाउँ, हाम्रो कुत्ता। ओहो आमा, एकदम डेन्जर खोला बढिसकेको रहेछ। डेन्जर छ। अनि हामी अहिले यो पङ्गारमा खोला भन्छ, यहाँ तरिसक्यौँ। अनि हाम्रो सुपुरे सर पनि हुनुहुन्छ, यो चाहिँ टिकारामको कुत्ता, मसँगै जाँदैछु। ओहो साले, यसलाई भन्छ हामी साले फुल, मिठो हुन्छ है यो त।
पानी पर्छ यस्तो खोला आउँछ।
खोला बढिसक्यो यत्रो माथि, अस्ति पढेको रहेछ।
जुत्ता
अँ खानु कति मिठो हुन्छ।
के खान्छ कि राम्रो
खोइ एउटा तान्छु,
कति मिठो बस्नु।
गुलियै छैन त के कसै क्या। केही समय हिँडे पछाडि हामी रोडमा आइपुग्यौँ। रोड भन्नु कि के भन्नु यो।
म पनि स्कुटीमा
हामी चाहिँ ताने आइपुग्यौँ। रोड भए पनि हिँड्दै जानुपर्ने अवस्था राम्रै छैन नि त। यहाँ पहिरो लड्छ,
कति चाहिँ दामी भयो।
अर्को टर्निङ
फेरि यहाँ चाहिँ उदो हेरेको मेरुङ्गा त घुम्ने रहेछ।
ए जाम।
घर घन्टामा
पहिलाको बाटो त्यहाँ थियो, यो फेद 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 अहिले सिधा भएछ नि,
पानीले गर्दा होला नि।
अहिले अलि सिधा।
ए त्यो सिमाना त टक्कै रुखको अगाडि के अरे नखोलिनु
त्यहाँ बोर्ड थियो, त्यस पछाडि यस्तो यस्तो गएर यहाँ उकालो थियो बाटो, अहिले तेर्सै भइसकेको रहेछ।
नि।
यस राम्रै छ। अब बर्खा कटेपछि पक्की हुँदै जान्छ नि त। अप्ठ्यारो कटिसक्यौँ, त्यस पछाडि
ए आफूलाई चाहिँ
भरे म फर्किँदा फेरि गाह्रो हुन्छ। तिमी त अब यति खुल्ला भइहाल्छ तलदेखि त एक्लै भयो भने गइहाल्छ। गाउँमा पो अलि कस्तो डर लाग्छ, यहाँदेखि उता त एक्लै भयो भने जो पनि मान्छे गइहाल्छ होइन। अस्ति कति राम्रो थियो यतातिर बाटो, तर पहिरो झरेछ, यस्तै थिएन यो। यतातिर पहिरो चल
अब चाहिँ अलि छिट्टै फिल लाग्न थाल्यो मलाई। गाउँमा कोसिएर बसेको बाहिर निस्किँदाखेरि।
बाहिर निस्किँदैछ।
अनि
बाटो त यस्तो छ, कसरी हुन्छ त?
अब म 15 दिन पछाडि मात्रै हो यताको बाटो।
10-15 दिन महिनौ दिनमा मात्रै आउँछ होला नि।
यतिमै होला अब त, भित्र त ब्लोटी रहेछ नि त।
पक्की हुँदै रहेछ, माथिको सफा गर्नु पर्यो।
कस्तो दामी ढुङ्गा चाहिँ नि तल तल चटचट पाकियो। यो ढुङ्गा यतातिर हुनु भए त कति देख्थ्यो होला।
माथिसम्म पुऱ्याएको थिएँ, अनि त्यहाँ नसक्ने भएर फेरि फर्काएर उता लगेको हो।
त्यहाँ फर्काउँदै यता गर्दा झन् बजेट छिटो सकिएको होला। ऊ पारीको खोलाको धमिलो पुगिरहेको पानी।
अहिले हामी वालिङ आइपुग्यौँ। वालिङ दोकान छ, वालिङ भन्ने ठाउँमा गलेर म बसिरहेको छु। चाहिँ म आएँ त्यस पछाडि दिदीको घरसम्म म जान्छु।
एक वर्षको बिहे त हामीलाई त राम्रो छ, यस्तो भयो भने उता उताइदिनु भनेको उहाँको बिउ अघि हिँडेको मान्छे पनि पछि।
कहाँ कहाँ बिहे फल्यो? फाइनल्ली म चाहिँ वालिङ स्कुलमा आइपुगेँ। वालिङ मगलो 6 क्लास। म पढेको बच्चामा पढेको स्कुल म देखाउँछु। यो हालत छ, ल हेर स्कुल, यहाँ ब्ल्याकबोर्ड थियो, यो हालत छ। सबै यो बोर्डिङको कारणले स्कुलहरू सब खतम भइसकेको रहेछ। यहाँबाट चाहिँ कस्तो देख्यो त, बिदाई कार्यक्रम भइसकेको रहेछ। सिरुवाल्याङ आधारभूत विद्यालय सङ्खुवासभा, यहाँ अफिस छ। हामी पढ्दा यतिको राम्रो थिएन। आम्मा पहिरो खसेछ, यस्तो डेन्जर भइसकेको रहेछ। यहाँ अहिले 5 क्लाससम्म होला, पहिला 8 क्लाससम्म थियो। त्यही हो, म यहाँ पसलमा आएको, यहाँ तलतिरै पसल छ। म चाहिँ यहीँसम्म मात्रै हो, यहाँबाट म फर्किन्छु। निर्मला चाहिँ उता दिदी
हाँसिदेऊ न, किन रिसाएको जस्तो भएको थियो? खुस्सा भयो है।
किन रिसाएको बोल न, बोल्दैन त। दिप्सन ब्रो के छ? अब हामी चाहिँ के छ दिप्सन सर?
कसलाई सोधेको?
हेर नि चाउचाउ खाएर नबोले।
ठिक छ भन्नुहोस् न। चोखो पनि दाँत छ। उता हेर न, किन औँला मुखमा
कति हो, कत्रो ठुलो। फाइनल्ली साथी हो, म चाहिँ दिदीको घरसम्म पुगेर निर्मला उता गई, अनि म चाहिँ फर्किँदैछु। यहाँ ठुलो लप्सीको फेदमा छु अहिले, म जाँदैछु घरतिर। त्यहाँ छ मेरो ब्याग, हल्का फुल्का सामान, अनि त्यस पछाडि पसल गएर म आएको नि त। अनि त्यस पछाडि म खाजासाजा बोकेर अब घरतिर लाग्नुपर्ने हुन्छ। अहिले लगभग कति बज्यो भन्दाखेरि 1:27, 1:30 हुन आँटेको छ।
अनि म चाहिँ टाइम हेर्दै कुदिरहेको छु। अब चाहिँ लाग्नुपर्छ होला। एकछिनमा थाकेँ अनि त्यहाँ बसेको होइन। यहाँ एकदम खतरा डेन्जर छ होलिङ यहाँ चाहिँ। लप्सी चाहिँ लटरम्मै छोड्दै रहेछ। यस्तै हो। मेरो ब्याग त कस्तो कमेडी देखेको होइन, यहाँ चाहिँ दिएको रहेछ। यसको चाहिँ यहाँ मेरो चादरहरू बोकेर ल्याएको थिएँ, खासै कहाँ हो पऱ्यो यहाँ रहेछ। त्यही हो, म अब फटाफट जान्छु, फोन सोन गोजीमा हाल्यो, त्यस पछाडि हिँडे हिँडे गर्नु पऱ्यो नि त। चार्ज पनि सकिएको छ। एकदम चिसो। साथी हो, म चाहिँ खाजा खाँदैछु, एकदम भोक लागिरहेको छ। मैले खाना चाहिँ तल दिदीहरूकोमा खाना चाहिँ खाएको, फेरि भोक लाग्न थालिरहेको। सो बिस्कुट खाँदैछु होइन, पानी यहाँ छ नि त, पानी मैले बोकिनँ, त्यो भएर तिर्खा पनि लागिरहेछ। मलाई फेरि मनपर्ने नै बिस्कुट हो, अरू मनै पर्दैन होइन। खाजा खाएर पनि मैले भ्याइसकेँ, अब चाहिँ म जानुपर्ने हुन्छ साथी हो। अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला, त्यही हो। झन्डै मेरो क्यामेरा बिर्सेँ यार, छ्या जानुपर्छ नि यार। यो त गरेको छु म अहिले चाहिँ टक्क यहाँ के भन्छ हाम्रो ताने चौतारा। यो चाहिँ सधैँ धेरै प्रायः जसो मान्छेहरू यहाँ धेरै बिस्ने गर्छ। माथिबाट ए तलबाट झर्दा पनि, ए उकालो आउँदा पनि, र गाउँबाट यता फर्किँदा पनि गाउँबाट यहाँदेखि आइन्छ। अनि उकालो सर्र उकालोदेखि फेरि तलदेखि ए माथिदेखि ओह्रालो माथिसम्म रोड आएको छ। सो म यहाँ आइसकेँ, अब चाहिँ घर पुग्न केही समय लाग्छ। अब चाहिँ रोडहरू छैन, रोड पनि छैन, एकदम बाटो विकट छ। ठिक छ, यस्तै अब हुन्छ होइन गाउँघरतिरको।
चिनारेखा केही देखाउन म भागे फेरौला, तिमी बिहान साँझ मेरै बाटो हेरौ।
साथी हो, म चाहिँ यहाँ मामाको घर आइपुगेँ, पुरानो घर। यो मामा चाहिँ अब बसाइसरेर गइसक्नुभयो। अनि उहाँहरूको घरमा पानी पर्दैछ टन्नै। अनि त्यस पछाडि एकछिन म रोकेर पानी थाकोस् भनेर बसेको धेरै भइसक्यो, अझै पनि पानी थाकेको छैन। हुन्छ, अब पानी रोकिएन भने छाता ओढेरै भए पनि जानुपर्ने हुन्छ, किनभने रात पर्छ। सो पुरानो घर मामाको यहाँ छ। अलैँची बारी टन्नै थियो, अलैँची चाहिँ सकिसक्यो। अनि केरा आरुहरू के के मात्रै छ भनौँ न, अब अरू केही पनि छैन। पुरानो अर्ग्यानिक एकदमै पुरानो घर यो हाम्रो भन्दा पनि, हाम्रो चाहिँ अब भर्खरै भन्दा पनि 72 साल भूकम्पले हाम्रो घर भत्काए पछाडि सानो बनाएको छौँ। हाम्रो चाहिँ पहिला ठुलो थियो। अनि मामाहरूको चाहिँ यो भूकम्पले नि नसकेको क्या, धेरै ज्यादा पुरानो यही हो घर, गाउँको पुरानो घर। यो फेरि जोसुकै आए पनि बाटैमा पर्छ, कोही पनि हिँड्दैन। अनि जो पनि यहाँ बस्छन् होइन, पानी पर्दा एकछिन आराम गर्ने, बस्ने, खाजा खाने ठाउँ पनि हो। सो यो चाहिँ घरभन्दा, हाम्रो गाउँभन्दा अलि यतापट्टि अर्को गाउँमा छ। अनि त्यो हुँदाखेरि यहाँ धेरै मान्छे आउजात गर्दाखेरि बस्न सकिन्छ होइन, भनौँ न एक किसिमको। अनि यस्तै छ, पानी एकदम पर्दैछ। अब कतिखेर रोकिन्छ अनि त्यस पछाडि म पनि गइहाल्छु। कस्तो नमिठो पानी खाएको थिएँ मैले, एकदम खिया लागेको जस्तो कि खियाइ मात्रै गनाउने। अब हुन त कतै युज नै नगरेको धारा हो यो मामाहरूको। अनि यो गाउँको अर्ग्यानिक पुरानो, सबैभन्दा पुरानो घरमा छु म, मामाहरूको एकदम पुरानो, ज्यादा धेरै पुरानो। अनि पुरानो घरमा चाहिँ एकदम कस्तो हुन्छ अनौठो क्या होइन। अहिले गाउँतिर अब धेरै थरीका घरहरू बनिसके, हाम्रो पनि बनाउन बाँकी छ। अनि पुरानो घरमा चाहिँ छुट्टै कस्तो हुन्छ भने पुरानै फिल हुने के त्यस्तै। अहिले त अब कस्तो थरी थरीका मान्छेले बनाउँछन् होइन, हाम्रो चाहिँ बनाएको छैन। हाम्रो चाहिँ सानो छ। अब पुरानो चाहिँ अब हाम्रो पनि धेरै पुरानो थियो, त्यो भत्किए पछाडि सानो बनाएको छौँ। एकदम ठिकै छ। ठक्कै अब चाहिँ टक्कै गाउँ देखिन थालेको छ। मेरो घर चाहिँ त्यहाँ उतापट्टि। सो अब चाहिँ गाउँ पुग्न आँटेँ, गाउँ पुगिसक्यो भनौँ न। अब गाउँ त पुगिसकेको हो, घर पुग्न आँटेँ भनौँ न। म यहाँ चौतारामा फेरि पनि बसिरहेको छु। यहाँका भ्यूहरू अहिले अघि पानी परिरहेको थियो नि त, अहिले फेरि एकदम मजाले सफा भइसकेको छ मौसम, क्लिन, पानी रोकियो भनौँ न एक किसिमको। यताबाट देखिन्छ यो बाटो चाहिँ यही हो, एकदम विकट छ हाम्रो ठाउँ चाहिँ। तैपनि आफ्नो ठाउँमा बस्न पाउँदा चाहिँ गर्व लाग्छ कि साथीहरू। त्यही हो, म अब पुगिहाल्छु, मेरो फोनमा चार्ज पनि सकिसक्यो नि त। त्यही हो यहाँको अहिलेको। म घर आइसकेँ साथी, लगभग रात पर्न आँटेँ होइन। त्यही हो, म 5 बजे आइपुगेँ। सो त्यही हो, आजको भिडियो यतिमै सीमित रहनेछ। नेक्स्ट भिडियोमा भेट्नेछु।